छाताचोकदेखि भानुचोकसम्म एउटा पार्टीले लाने, पार्टीको नाम चाहिँ लिन्न म, तपाईँहरू आफूलाई थाहा होला। त्यो भानुचोकदेखि फेरि भोटेपुलसम्म अर्को पार्टीले ठेक्का पाएको, यस्तो किसिमको तरिकाले चलेको कारणले मैले जहाँसम्म बुझेको छु हाम्रो प्रोजेक्ट फेल भयो।
जनतालाई यस्तो गुमराह गर्ने काम कदापि नगर्नुहोस्।
भीमसेनको भारी, फलामको चिउरा र धरानको खानेपानी।
माथि लेखेको छ 5 र 10 रुपियाँ, पिसाब फेरेको पनि 10 रुपियाँले भन्छ। महिला हिंसा भयो कि भएन? त्यहाँ बाजाबाज गर्नु गएको हो कि?
एउटा मेयरलाई बोल्ने कुरा होइन, मेयरले गिटी कुट्छ भन्दैमा हो कि? त्यसो हो भने फेरि मैले पनि त्यसरी नै स्ट्यान्ड लिनुपर्छ होला। त्यो होइन, अलिकति शिष्टताका साथ, सभ्यताका साथ, मर्यादाका साथ हामी सबै।
माथि लेखेको छ 5 र 10 रुपियाँ, पिसाब फेरेको पनि 10 रुपियाँले भन्छ। महिला हिंसा भयो कि भएन? त्यहाँ बाजाबाज गर्नु गएको हो कि आफ्नो एकछिन भए पनि शौचालय गर्नु गएको, तर त्यहाँ मुखामुख गरेर चाहिँ बाजाबाज भइरहेको थियो। त्यसलाई चाहिँ सुधार गर्नु पर्यो। किन भन्दाखेरि धरान एउटा पर्यटक सहर हो, हामी सबै त्यही भन्छौँ, त्यहाँ माथि स्लोगनमा पनि त्यही लेखेको छ। तर त्यहाँ छिरेपछि किन विभेद गरिन्छ? पुरुषमा चाहिँ 5 रुपियाँ भन्छ, महिलाकोमा चाहिँ कोतारेको छ। त्यो फेरि त्यो लेखेको 5 लेखेको कोतारेर 10 बनाएको छ। उसलाई कसले दियो 10 भनेर लेख्नुलाई? र यहाँ वार्षिक जुन प्रतिवेदनमा चाहिँ शौचालयको 5 रुपियाँ भनेर लेखेको उल्लेखितै किताब छ नगरपालिकाको प्रतिवेदनमा, त्यसमा सुधार हुनु पर्यो।
र अर्को कुरो सरसफाई सम्बन्धी सुझाव मेरो, हाम्रो घर दैलोमा फोहोरहरू चाहिँ एकीकृत गरेर लगिदिनुहुन्छ, उहाँको लागि पनि केही एउटा हामीले बुझिदिनुपर्छ। उहाँको मौसम अनुसारको ड्रेस, गम्बुट भयो, छाता, बर्साती भयो, उहाँलाई पनि सुविधा दिनुपर्छ। र अर्को कुरो, उहाँहरू पनि एउटा फोहोर मैलामा खेलिराख्ने मान्छे, उहाँहरूको पनि स्वास्थ्यको लागि एउटा निःशुल्क यो नगरपालिकाले स्वास्थ्य बिमा गरिदिनुपर्छ। र कति यहाँ कर्मचारी, सफाई कर्मचारी दुई तीनजना बितिसक्नु भएको हुन्छ र उहाँहरूको लागि ड्रेस भयो, मौसम अनुसारको ड्रेस हेर्नुपर्छ, ड्रेस देखिँदैन, फोहोरमै खेलिराखेको, तर ऊ ड्रेसमा युनिफर्ममा आउनु पर्यो। यो नगरपालिकाको चाहिँ सफाई मजदुर हो भनेर युनिफर्ममा आउनु पर्यो। र मौसम अनुसारको चाहिँ उहाँलाई पोसाक, साथै स्वास्थ्य बिमा अनि बेला बेलामा भ्याक्सिनहरू, भनौँ न उहाँहरू चाहिँ एउटा फोहोरसँग खेलिराखेको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ एउटा भ्याक्सिन दियो भने चाहिँ उहाँहरूको पनि स्वास्थ्यमा सुधार आउने थियो। र अब म सूचनाको ल अब एकदम छोटकरीमा अब म जवाफ माग्न चाहँदैछु।
कृपया छोटकरीमा गरिदिनु होला।
र सूचनाको हक सम्बन्धी अहिले को हुनुहुन्छ यो नगरपालिकामा?
पद मैले चाहिँ ग्रहण गरेको, पदभार सम्हालेको 4 दिन पछाडि होला म चाहिँ नि त्यहाँ साँगुरीगढी गाउँपालिका अध्यक्ष, उहाँ मेरो साथी पनि हुनुहुन्छ, जितेन्द्र रुन्दालीज्यू, उहाँलाई म भेट्न गएँ र उहाँसँग हामीले चाहिँ त्यहाँ फिल्डमा हेऱ्यौँ। हेर्दाखेरि सबैकै सेफ्टी ट्याङ्की छ भन्ने नै आयो। अब सबै हेर्नुभयो त ट्याङ्की भनेर चाहिँ नभन्नु होला, त्यो चाहिँ हेरिनँ मैले, फेरि ढाँट्ने कुरो भएन होइन। म त राजनीति गर्ने मान्छे हो नि त, प्राविधिकले चाहिँ हेर्ने हो त्यो। त्यसो हुँदाखेरि त्यहाँबाट मैले चाहिँ नि होइन दुई चारवटा उसमा चाहिँ हेर्दाखेरि चाहिँ सबै चाहिँ हेरिनँ, तपाईँहरूको सेफ्टी ट्याङ्की कस्तो छ, ओपन छ कि क्लोज छ भनेर चाहिँ हेरिनँ है फेरि। तर त्यहाँ मैले नमुना सर्वेक्षण गर्दाखेरि चाहिँ त्यसरी चाहिँ नि सेफ्टी ट्याङ्कीबाट नै तपाईँको चाहिँ नि मलमूत्र चाहिँ बगिरहेको स्थिति चाहिँ छैन। एउटा कुरा चाहिँ के छ भने यो वल्लो साइडको त्यो फेरि सबै हाम्रै पर्दो रहेछ भन्दा फेरि ए के थाहै रहेन सर नभन्नु ल। त्यो धरान 4 वर्ष, त्यो धरान 4कै हाम्रो चाहिँ नि टोइलेट छ नि, यताबाट जाँदा पुरानो टोइलेट, धेरै जस्तो त अहिले प्रयोग हुँदैन होला। जाने बित्तिकै तपाईँको चाहिँ त्यो प्रवेशद्वारनिर रहेको त्यो टोइलेट चाहिँ हामीले त्यसमा चाहिँ नि तपाईँको वातावरण हाम्रो भेषराजजीलाई भोलि नै गएर त्यहाँ अनुगमन गर्नको लागि होइन तपाईँलाई मैले सल्लाह दिएँ, ल भोलि है, भोलि गएर त्यहाँको अवस्था कस्तो छ त्यो बुझ्नु होला। अरू घरहरूको चाहिँ तपाईँको त्यस्तो ओपन देखिएन, त्यो चाहिँ हेर्नुपर्छ है भन्ने सल्लाह अस्ति मलाई भेरेटारबाटै एकजना स्थानीयले भन्दै हुनुहुन्थ्यो। तर त्यसको पनि सेफ्टी ट्याङ्की ओपन भएर मलमूत्र बगिरहेको स्थिति चाहिँ छैन नै जस्तो मलाई चाहिँ लागेको छ। त्यही पनि के हो, भोलि वातावरण शाखा होइन त्यहाँ अनुगमनमा जान्छ। उपमेयर ज्यू र म चाहिँ भगवती स्कुल 7 बजी जान्छु होइन। र त्यो कुरा छ। र अर्को कुरा चाहिँ अब यो पानीको मुहान भन्ने कुराको तपाईँको चाहिँ सरसफाइ भन्ने कुराको दायित्व नगरपालिका नगर प्रमुख एक्लोको चाहिँ होइन, होइन। त्यहाँ म आइसकेपछि, यहाँ आइसकेपछि मैले नगर प्रहरीको पोस्ट बनाएँ त्यहाँ हाम्रै तपाईँ हामीले यहाँ मलाई चाहिँ यो यत्रो तपाईँको चाहिँ दर्जनौँ मिडियाकर्मीले खिचिराख्नु भएको होला, लाइभ पनि होला, धरानवासी दाजुभाइ दिदीबहिनीले पनि हेरिराख्नु भएको। त्यहाँ हामीले चाहिँ एउटा नगर प्रहरीको पोस्टै राखेका छौँ, राख्न बाध्य भयो। तर अझै पनि धरानकै युवाहरू गएर के गर्छस्, म त जान्छु, खेल्छस् भन्ने खालको व्यवहार हाम्रो नगर प्रहरीलाई गर्छ भन्ने कुरा सुन्दाखेरि कटक्क मन दुख्छ। ए हामी यहाँनिर होली खेलेर तपाईँको चाहिँ रङ पुरा दलेर नुहाउनु जान्छौँ त्यहाँ होइन। कति ज्ञानी, पानीको पाइप त्यही तलबाट लगेको छ, माथि पौडी खेल्नुपर्ने, बार्बक्यू खानुपर्ने है, पोलेर मासु खानुपर्ने, बियर खानुपर्ने, नाच्नुपर्ने, क्याम्पिङ गरेर अझै त्यही एक रात बस्नुपर्ने, यो गलत छ नि। त्यसले गर्दाखेरि हामी नगरपालिकाले मात्रै यस्तो गरे हुन्थ्यो उस्तो, हामीलाई मात्रै गाली गर्नु छोड्नु सब। म त्यो पनि भन्न चाहन्छु सरसफाइको कुरामा। त्यसले गर्दाखेरि यो मिडिया मार्फत मलाई हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकलाई पनि म भन्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई पनि भन्न चाहन्छु, हामी सबैको दायित्व हो सरसफाइ भन्ने कुरा। त्यसले गर्दाखेरि हामी सबै जिम्मेवार बनौँ। हिजोसम्म बनेनौँ भने आज यति नै खेरदेखि बनौँ। तपाईँहरू यहाँ उठेर जाने बेला म याद गर्छु, तपाईँहरूले खाएको पानीको बोतल टिप्नुहुन्छ कि हुन्न? ए कर तिरेको छौँ हामीले, थोरिहाल्छ नि भन्नुभयो भने त्यो पनि ठिकै छ। म पनि छँदैछु एउटा सरसफाइ कर्मी त होइन, गरिरहेको छु। हाम्रो सबै it's all about our habit, हाम्रो आनी बानी के हो भन्ने कुरा हो सबभन्दा ठुलो कुरा। र जहाँसम्म तपाईँको भेरेटारको त्यो होटेलहरूको तपाईँको चाहिँ नि त्यस्तो असुरक्षित सेफ्टी ट्याङ्की यदि हामीले पायौँ भने त्यो होटेल हामी बन्द गर्छौँ। कि त त्यसले तुरुन्त त्यसलाई सुरक्षित गर्नुपर्छ, होइन भने हामी बन्द गर्छौँ। किनभने ती होटेलहरू जुन साइको तपाईँ कुरा गर्दै हुनुहुन्छ ती भनेको हाम्रो क्षेत्राधिकारभित्र पर्ने होटेलहरू हो, वडा नम्बर 4 अन्तर्गत पर्छ। अर्को कुरा आयो पानीको ट्याङ्कीमा क्लोरिनेसन गर्नुपर्छ भन्ने कुरा अवश्य पर्छ, त्यो पनि हामी गर्छौँ, गरिरहेकै पनि छौँ होइन। त्यतिकै तपाईँको पानी लिएर खुवाउने होइन, त्यहाँ क्लोरिनेसन गरेर ब्याक्टेरियाहरू केही हदसम्म चाहिँ त्यही ट्याङ्कीमा मारेर मात्रै वितरण गर्नुपर्छ भन्ने मान्यता हो। खोला उत्खननको बाटोमा कुकुर होइन डुलाउने भन्ने कुरा आयो हाम्रो रामकुमार लिम्बू आदरणीय दाजुबाट। हो, त्यो पनि छ, त्यो पनि छ। विराटनगरको मान्छे त आउँदैन होला कुकुर डुलाउनु यहाँ होइन, बराह क्षेत्रबाट त कुकुर लिएर आउँदैन होला, हामी नै होला होइन। म नगरवासीलाई भन्न चाहन्छु त्यसो नगरिदिनुहोस् प्लिज। यदि त्यसरी चाहिँ नि अब फोहोर मैला गरेको बाटोमा कुकुर जताभावी हगाएको देखियो भने हामीले एउटा कार्यपालिकाबाट बैठक पनि के अरे एउटा निर्णय पनि गरेको छौँ कि अब जथाभावी फोहोर मैला फाल्नेलाई चाहिँ कानुन मुताबिकको चाहिँ नि दण्ड जरिवाना पनि गराउने भन्ने कुरा चाहिँ नि हामीले पास गरेका छौँ। त्यो नियम अब हामी लागू गर्दैछौँ। र हाम्रो खिलराजजीबाट, पत्रकारजीबाट, मेरो अगाडि हुनुहुन्छ ठ्याक्कै सामान्यमा कुरा आएको छ, अब यो कोशी राजमार्ग के गर्नुहुन्छ भन्ने। त्यही त कोशी राजमार्ग किमाथाङ्गा जाने।
अब यसको बारेमा चाहिँ अब हामीले विगतमा गरेका निर्णय के थिए, ती निर्णयलाई पनि हेर्छौँ। मापदण्ड के हुनुपर्ने हो त्यो पनि हामी हेर्छौँ। अब जनताको म्यान्डेट लगेर गएको मान्छे, जनताको भावना, चाहना र आवश्यकता, यो तिनवटा कुरालाई पनि मैले बिर्सिनु हुँदैन नै होला। अब फेरि काल्पनिक कुरा गर्यो भन्नुहुन्छ होला। तलबाट हामीले चाहिँ तपाईँको फ्लाइओभर बनाएर लानु सके कति राम्रो हुन्थ्यो, तर के गर्नु, पुल थाप्ने पैसा छैन यहाँ, कता त्यो सहरमा फ्लाइओभर बनाउने होइन। त्यो टेक्ससमा रहेछ नि होइन सुरजजी, त्यो खालको लानु पाए त्यही बाटोमा त हेरेर पनि हेर्नलाई पनि धरान आउँथे मान्छे, अहिले पकुवा खोला हेर्न आएको जस्तो, तर त्यो सम्भव नहोला। तर मैले चाहिँ के बुझिरहेको छु भने it's all about management, बाटो म्यानेज कसरी गर्ने भन्ने कुरा हो। कहाँबाट के हो भन्ने बारेमा विगतमा पनि भएका निर्णयहरू छन्, ती निर्णयलाई पनि हामीले चाहिँ नि सदर मान्नुपर्ने कुराहरू पनि छन्। ती कुराहरू सम्पूर्णलाई हेरेर हामी न्यूनतम क्षतिमा अधिकतम सुविधा हुने गरी नै अगाडि बढ्नुपर्छ। मैले तपाईँहरूलाई यति मात्रै भन्न चाहेँ। त्यो के हो, कत्रो हो भनेर चाहिँ तपाईँले नसोधिदिनु होला। त्यो आउँदो दिनमा भेट हुन्छ नि हाम्रो, होइन? तपाईँ पनि धरान छोडेर जानुहुन्न। अर्को कुरा आयो खोला उत्खनन गडङ गुडुङ राति के के जति भन्ने आयो। अब खोला त उत्खनन गर्नु हुँदैन भनेर हामीले रोकेकै हो। म आएपछि त्यसको बारेमा निकै चाहिँ यहाँनिर अलिकति उ पनि भयो। अब अझै पनि राति राति खोला खनिराखिएको छ भन्ने कुरामा चाहिँ हाम्रो सम्बन्धित वडा अध्यक्षज्यू कता जानुभयो हुनुहुन्छ, उहाँले पनि दिनुहुन्छ उत्तर, सत्य तथ्य के हो भन्ने दिनुहोला। मैले बारम्बार तपाईँको प्रहरीलाई भनेर हेर्न चाहिँ गइराखेको छ भन्ने छ। र यहाँहरूलाई मैले अलिकति के चाहिँ राख्न चाहेँ भने हिजो खुलेआम तपाईँको दिनमा हुने काम अहिले राति 1 बजी 2 बजी कसैले देख्छ कि भनेर जाने चाहिँ मैले बनाएको हो है, त्यो चाहिँ मैले बनाएको हो। त्योभन्दा उता चाहिँ राति किन जान्छ चाहिँ वडा नम्बर के अरे 5 को अध्यक्षज्यूले दिनुहुन्छ के हो कथा हो, किनभने उहाँ हो नि त सम्बन्धित त, सबै कुरा मैले जिम्मा लिएर कता हुन्छु हुँदैन। फेरि उहाँ म पनि छु है भने फेरि मानहानि होला, शिर ढल्ला। अर्को आयो कुमारजीबाट एउटा प्रश्न के आयो, धेरै पो आएको छ तर उहाँको स्वास्थ्यको डेङ्गुको त्यो ऊ के गर्ने भन्ने बारेमा माइकमै बोल्नुपर्छ भन्ने छैन, हाम्रो उमेशजीले भन्नुहुन्छ। कर्मचारी खर्चको बारेमा मेरो दाहिनेपट्टि बस्नुहुने हाम्रो सरले भन्नुहुन्छ। बस पार्कको बारेमा सबै कुराको उत्तर कहाँ मैले दिएर सक्छु, भर्खर आएको छु। के अरे हाम्रो खगेन्द्रजीले दिनुहुन्छ। सभागृहको बारेमा चाहिँ मै दिन्छु, त्यो हामी बनाउँछौँ, बिस्तारै बनाउँछौँ होइन, सबै कुरा अब गर्नै पर्यो। अर्को कुरा हाई टेन्सन सार्नुपर्छ भनेर मैले कुलमान घिसिङलाई पनि धेरैचोटि फोन गरेँ, गरिराखेको छु, हाम्रो काम भइराखेको छ। अब साह्रै साह्रै विद्युत प्राधिकरणले तपाईँको चाहिँ नि हाई टेन्सन लाइन व्यवस्थापन गर्न सक्दैन अनि धराने जनता खाली खाली करेन्ट लागेर मर्नुपर्ने नियति रहिरहन्छ भने हामी धनकुटाको लाइनै काटिदिन्छौँ, लानै नदिने, त्यस्तो बोल्ड डिसिजन गरिन्छ है। व्यवस्थित गरेर लानु पऱ्यो नि त। धनकुटालाई लाइन दिनको लागि चाहिँ धराने जनता चाहिँ 6-6 महिनामा आफ्नो ज्यान फाल्नुपर्ने कहाँ लेखेको छ त्यो? कसैलाई सुविधा दिँदाखेरि आफू चाहिँ तपाईँको चाहिँ नि होइन मर्नुपर्ने त लेखा छैन होला। मैले भनेको छु, माथि पनि भनेको छु अभियानको क्रममा, अझै पनि भनिरहेको छु, होइन भने काटिदिनुपर्छ लाइन। अनि के भयो हा र हु हुन्छ नि, त्यस पछाडि उहाँ बल्ल बल्ल थाहा पाइस् भन्नुपर्छ। त्यसरी पनि जानु पऱ्यो, के गर्नु त होइन, यसै नहुने उसै नहुने। मैले यति भन्न चाहेँ र वडा नम्बर 5 का अध्यक्षज्यूले यो दिनु उत्तर, यो उसको दिनु।
कर्मचारीले चाहिँ मान्ने नमान्ने, हामीले त लाइभ हेरिरहेछौँ। यो कुराहरू यहाँहरूलाई जानकारी होस्, जनता यहाँहरूलाई निहालिरहेको छ, हेरिरहेको छ। त्यसले गर्दाखेरि यहाँहरूले पनि एउटा संयमताका साथ धरानलाई कसरी धरानको समृद्धि र धरानको विकास गर्ने हो भने यसपट्टि यहाँहरूले गम्भीरताका साथ सोचिदिन म सम्पूर्ण जनप्रतिनिधि, म व्यक्तिलाई भन्दिनँ, जो बढी छ उहाँहरूलाई म भन्छु। त्यसले गर्दाखेरि तपाईँहरूले यसको निम्ति एकदम एकदम गम्भीरताका साथ सोचिदिनु होला। अब रह्यो कुरा अर्को कि एडिबी, अब यहाँ एडिबीको चर्चा आएकै छैन क्या, मैले यसो हेर्दैछु यहाँ कोही त्यस्तो मैले देख्दिनँ। तर रहेको कुरा के हो भन्दाखेरि अहिलेसम्म एडिबीको वास्तविक कुरा के हो, त्यसको छानबिन समिति किन बनेको छैन, त्यसको कार्य समिति किन बनेको छैन? यो पनि त यहाँहरूको जिम्मेवारी हो नि त, जिम्मेवारीभित्र पर्छ, जिम्मेवारी त महसुस गर्नु पर्यो नि, बयान गर्नु पर्यो नि। त्यस कारणले यो त्यो नभनिकन यहाँहरू एक आपसमा हातेमालो गरेर कहाँनिर त्रुटि भएको छ, कहाँनिर कमी कमजोरी भएको छ, त्यसको अहिलेसम्म यहाँहरूले किन चाहिँ कार्यदल बनाउनु भएको छैन? कि जनतालाई यो कुरा त जानकारी हुनु पर्यो नि। अहिलेसम्म मैले त्यो देखेको छुइनँ। रह्यो अर्को कुरा, अब उहाँनिर अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले अघि सर्वेक्षणको कुरा गर्नुभयो। अब मैले उहाँको सर्वेक्षण यसो हेरेँ कि रेडिमेड जस्तो लाग्यो। यसरी होइन, सञ्चार माध्यम मार्फत तपाईँहरूले सर्वेक्षण गर्नुहोस्, त्यो कुरालाई हामी लिगली हुन्छ, त्यो कुरालाई मान्छ जनताले। तपाईँहरू रेडिमेड सर्वेक्षण बनाएर लिएर जनतालाई यस्तो गुमराह गर्ने काम कदापि नगर्नुहोस्। म यहाँलाई पुनः फेरि पनि आग्रह गर्न चाहन्छु, यहाँले यो धरान यो त्यो नभनिकन म यो पार्टीको त्यो पार्टीको यो स्वतन्त्र त्यो फल्ना भनेर होइन, स्वस्फूर्त ढङ्गले यहाँहरूले जनताले यत्रो म्यान्डेट यहाँहरूलाई दिइरहेछ, त्यो जनताको म्यान्डेटको मूल्याङ्कन तपाईँहरूले गर्नुपर्छ। अनुशासन जनताले मात्र पालना गर्ने, तपाईँहरूले चाहिँ नगर्ने, कर्मचारीले चाहिँ नगर्ने, यो के हो? त्यस कारणले यसरी जनतालाई हरेक क्षेत्रबाट बाँड्ने काम कदापि सहने हुने छैन, यो गर्नु पनि हुँदैन। र कसैलाई सुधार्नुपर्छ भने पहिले सुरुवात आफैदेखि गर्नु। त्यस कारणले गर्दा काम पद ठुलो सानो हुँदैन, मान्छेको विचार र मन सानो। त्यसले गर्दाखेरि यहाँहरूले यो विषयलाई म धेरै बोल्नु चाहदिनँ, समय त अब अरू अरूको लागि होला, बोल्नु धेरै धेरै थियो, तर पनि मैले छोटकरीमा कुराहरू राखेँ र यहाँहरूलाई म फेरि पुनः आग्रह गर्न चाहन्छु, धरानको निम्ति यहाँहरू सबै उपस्थित हुनुभएको छ। कतिपय वडा अध्यक्षज्यूहरू नआउनु भएको होला, उहाँहरूको आफ्नो काम व्यस्तताले गर्दाखेरि भएको होला, तर पनि यहाँहरूले एउटा साथमा साथ काँधमा काँध मिलाएर यो धरानको निम्ति, हिजोको धरान होइन, आजको नमुना सहर बनाउनुहोस्। यो सहरलाई कसरी हुन्छ समय दिएर तपाईँहरूले यसको मूल्याङ्कन गर्नुहोस्। र जनताले चाहिँ फेरि यो कुरा पनि नबिर्सिनु होला कि जनताले तपाईँहरूलाई लाइभ हेरिरहेको छ। त्यसले गर्दाखेरि हरेक कुरा 10 पल्ट नाप्नुहोस्, एकपल्ट काट्नुहोस्। मेरो भनाइ यही हो, 10 पल्ट तपाईँहरूले नाप्नुहोस् अनि एकपल्ट काट्नुहोस्, त्यो निर्णय सही हुन्छ।
धन्यवाद।
पर्छ दैनिक एउटा डस्टबिन किन्न सक्दैन, त्यति साह्रो लोभी पनि हुनु पर्दैन क्या हामी नि, त्यो नहुनु। मरेर लानु के छ होइन, यति भात खाइन्छ, एक सरो लुगा लगाइन्छ होइन, त्यस्तो नगर्नुहोस्। म व्यापारीहरूलाई भन्न चाहन्छु, यहाँबाट करोडौँको दोकान छ, लाखौँ रुपियाँको आम्दानी गर्छ, एउटा डस्टबिन पनि राख्न सक्दैन, भुइँमा पनि फोहोर फाल्छ, के फाइदा भयो? कहीँ कतै तपाईँहरूले आफैले किनेर पनि लाउनुहोस् भन्ने हो। आज अब अनि त्यस पछाडि हस्त लिम्बू, हस्तराज लिम्बू, धरान 18 निवासी, उहाँले आचार संहिता कार्यपालिकाभित्र चाहिँ लागू हुँदैन भनेर भन्नुभयो। त्यसको सबै उत्तर चाहिँ म दिन्न, म मात्रै त्यहाँ छुइनँ, वडा अध्यक्षहरूले पनि दिनुपर्छ होला होइन, वडा अध्यक्षहरूले पनि दिनुपर्छ होला त्यसको उत्तर चाहिँ। हामी आफ्नो मर्यादालाई बिर्सँदैनौँ, साँच्चै नै हामी जुनसुकै पार्टीबाट आएको हौँ, तर 5 वर्षको लागि धरानको सुशासन र विकासका लागि धराने जनतालाई अधिकतम सेवा सुविधा ग्यारेन्टी गर्छौँ भनेर यहाँ आएका छौँ र त्यही कुरालाई सम्झेर हामीले चाहिँ यहाँनिर मर्यादित ढङ्गले होइन, मेरो के हो भूमिका, मर्यादा के हो, मर्यादा क्रम के हो, होइन, मर्यादा क्रम पनि होला नि त। एउटा मेयरलाई बोल्ने कुरा होइन, मेयरले गिटी कुट्छ भन्दैमा हो कि, त्यसो हो भने फेरि मैले पनि त्यसरी नै स्ट्यान्ड लिनुपर्छ होला, त्यो होइन। अलिकति शिष्टताका साथ, सभ्यताका साथ, मर्यादाका साथ हामी सबैजना, म कार्यपालिका सदस्यहरूलाई पनि भन्न चाहन्छु, आउँदो दिनहरूमा त्यसरी प्रस्तुत हौँ, किनभने पब्लिकले प्रश्न उठाइसक्यो है। तपाईँहरूलाई चाहिँ लाग्दैन कारण के अरे आचार संहिता कानुन भनेर भनिसक्नुभयो, अवश्य लाग्छ, हामी त्यो पालन गर्नेछौँ। अर्को कुरा आयो एडिबीको के हो, एडिबीको छानबिन खोइ भन्नुभयो, अब गर्छौँ हामी छानबिन होइन। एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्क हो फुल फर्ममा चाहिँ, त्यहाँबाट पैसा आएको थियो, त्यो पैसाले खानेपानी भनेर चाहिँ हामीले दुनियाँ प्रोजेक्ट गऱ्यौँ, त्यसको ऋण तिर्नुपर्ने रहेछ 57 करोड अझै होइन। हिजो मैले त्यो गेट बाहिर आन्दोलन गरिरहन्थेँ तपाईँहरूसँग, यहाँ आधी उधी त त्यही समूहको हुन्छ क्या हो है। अब मैले जवाफ दिनुपर्ने ठाउँमा आइपुगेँ, त्यो कुरा मैले लुकाउनु मिल्यो मिलेन, अवश्य म दिन्छु, तर त्यसको लागि पनि विधि प्रक्रिया पुरा गरेर होइन, एभ्रिथिङ एज राइट टाइम, सही समय हुन्छ। सूर्योदय हुने समय, सूर्यास्त हुने समय, भात खाने समय, बोल्ने समय, एकछिन एकछिन भेट्ने समय, छुट्ने समय भने जस्तो सही समयको पर्खाइमा छु म। तपाईँहरूलाई भन्नुपर्दा यो बजेटले हामीलाई भुलाइराखेको थियो क्या, बजेट हाम्रो पास भयो, अब यतातिर हामी लाग्छौँ। र एडिबी भनेको के हो, यसमा कति पैसा आयो, कुन कुन पार्टीले कहाँदेखि कहाँसम्म पाइप बिछ्यायो होइन, फेरि त्यसो भन्दाखेरि कता होला, त्यस्तो छ नि त। अब यतातिर लगाएको पानी अर्कोतिर जान्छ, यतातिरको मान्छे आउँछ, यता पानी छोड्यो अर्कोतिर जान्छ, अर्को लाग्यो ऊ तल जान्छ है। त्यो सबै किन त भन्दाखेरि पार्टी पार्टीको प्रोजेक्ट थियो क्या। छाताचोकदेखि भानुचोकसम्म एउटा पार्टीले लाने, पार्टीको नाम चाहिँ लिन्न म, तपाईँहरू आफूलाई थाहा होला। त्यो भानुचोकदेखि फेरि भोटेपुलसम्म अर्को पार्टीले ठेक्का पाएको, यस्तो किसिमको तरिकाले चलेको कारणले मैले जहाँसम्म बुझेको छु हाम्रो प्रोजेक्ट फेल भयो। मास्टर्स गरेको मान्छे इन्जिनियर छ हाम्रो, मास्टर्स होइन, उसलाई नै थाहा छैन। मेरो घरतिर पानी लिनु भने अर्कोतिर जान्छ, कहाँ हो कहाँ हो। भीमसेनको भारी, फलामको चिउरा र धरानको खाने पानी एउटै भएको छ तिनवटा। हिजो म पनि बेसरी कराउँथेँ गेट बाहिर तपाईँहरूसँग कराएको हो, खोइ त मैले अहिले यहाँनिर कता हो कता हो हकारेको हकारेकै छु, कुदेको कुदेकै छु। यहाँबाट जान्छु हुने बित्तिकै म गइहाल्छु, त्यो को को ट्याङ्कीमा बसिरहेछ, कता के हो, त्यत्रो कुदिरहेछ, अझै भ्याउ पाउन सकेको छुइनँ, तर अब छिटै भ्याउ पाउँदैछु। कन्सल्टेन्टलाई बोलाउँछौँ हामी, काठमाडौँ जो पैसा लगेर गएको छ नि त्यहाँ बोलाउँछौँ, कन्स्ट्रक्सनलाई पनि बोलाउँछौँ, के भएको हो उनीहरूले चित्त बुझ्नु धरान जनताको उत्तर दिनुपर्छ। नमुना सहर बनाउनु भन्नुभयो, नमुना सहर त हामीले बनाइसक्यौँ, कसरी भन्नु न, अलि फेरि बढी नै बोल्यो भन्नुहुन्छ होला। हर्क साम्पाङले धरानमा मेयरको पदमा चुनाव जितेको, धरान भन्ने ठाउँ विश्वभर चर्चित भयो। अहिले पकुवा खोला गएको, पकुवा खोला भनेको भाइरल खोला है, पछि पछि सुटिङ पनि हुन्छ कि जस्तो लाग्छ त्यता। भनिसकेपछि हामी नमुना सहर बनिसक्यौँ। अब धरान र धरानको विकासको लागि धराने जनता जोडिसक्नु, नमुना सहर हामीले बनाइसकेका छौँ, सुरुवात गरिसकेका छौँ, यसलाई निरन्तरता दिएर जान्छ, त्यही हो नमुना। आज हेर्नुहोस् त, हाम्रो देशमा धरानको चर्चा पकुवा खोलाको चर्चा हुन्छ, त्यो नमुना होइन र? ए ऊ रोल्पा रुकुमबाट धरी फोटो खिच्न मात्रै भए पनि आउनुहुन्छ, त्यो नमुना होइन र? तर यसलाई हामीले बचाएर राख्नुपर्छ भन्ने मलाई लाग्छ। कृष्णकुमारी राई धरान 11बाट उहाँले उत्तर माग्दै हुनुहुन्थ्यो। यो उत्तर चाहिँ हाम्रो वडा अध्यक्षज्यूले दिनुहुन्छ होला, धेरै उहाँमै थियो।
टार्गेट गराइ। भगवती स्कुलको अच्युत पराजुलीजीले जुन भन्नुभयो, म भोलि नै तपाईँको स्कुल आउँछु है। साह्रै मन दुखाउ भएछ, म पनि नभ्याएर क्या, नभ्याएर भोलि जानुपर्छ उपमेयरज्यू र म। कति बजी?
7 बजीतिर जाउँ बिहानको।
बिहानको 7 बजी हामी त्यहाँ आउँछौँ है त, उपमेयरज्यू र म त्यहाँ आउँछौँ। के गर्नुपर्छ त्यसपछि सबै देखाउनु होला र नभनौँ। र शिक्षामा अलिकति विकास भएन भन्ने कुरा आयो। शिक्षालाई चाहिँ हामीले अलिकति बुझ्न सकेका छैनौँ, यो हाम्रो बुझाइको स्तर अलिक बढ्नुपर्छ। हामीले प्राय प्राय चाहिँ बाटोहरू बनाउनुलाई नै विकास भनिराखेका छौँ आजसम्म। शिक्षामा हामीले अलिक धेरै ध्यान दिएका छैनौँ। अब यो मैले मात्रै ध्यान दिएर पनि हुँदैन रहेछ, सबैले ध्यान दिनुपर्ने रहेछ। ध्यान दिन्छौँ आगामी सालमा शिक्षामा यो सालभन्दा अझै धेरै तपाईँको उल्लेखनीय तपाईँको चाहिँ नि काम हामी बढ्छौँ। र अहिलेको मैले टुक्रै प्रश्नहरूको उत्तर दिएँ र म उपमेयरज्यूलाई हस्तान्तरण गर्न चाहन्छु यो। धन्यवाद।